सिक्किम मिल्कमा चाहिँ अहिले यस्तो आउनु थालेछ है दुध चाहिँ। यहाँ काकीले उयो गरेको रहेछ कि चुइगम जस्तो भएछ। सिक्किम मिल्क पनि के भयो अब त?
डर्दैन हो, घिउ भनेर डर्दैन।
हो त, डर्दैन।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई सिक्किम न्युजमा। दर्शकवृन्द, अहिले हाल तपाई हामीले दैनिक रूपमा उपभोग गर्ने सिक्किम मिल्कको दुधलाई लिएर गम्भीर प्रश्न उठेको छ। सिक्किम मिल्कको दुधको गुणस्तरलाई लिएर सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक भएको छ। उक्त भिडियोमा देखाइएको छ, तताएको दुधबाट निस्किएको तर प्लास्टिक जस्तो वस्तुमा परिणत भएको छ। त्यस तरलाई कोइलामा हालेर डढाउने प्रयास गर्दा तर नडढेर उल्टै प्लास्टिक जस्तो तन्किने वस्तुमा परिणत भएको छ। यदि त्यो भिडियोमा देखाइएको दृश्य सत्य साबित भयो भने आम जनताको स्वास्थ्यमाथि खेलबाड भएको स्पष्ट भएको छ। र यसै सार्वजनिक भएको भिडियोलाई हामीले गम्भीरतापूर्वक लिँदै सिक्किम मिल्कका सम्बन्धित अधिकारीहरूसँग सम्पर्क गर्ने प्रयास गर्यौं र उहाँहरूलाई यो विषयमा सोद्धा उहाँहरूकोबाट यस्तो प्रतिक्रिया आएको छ। सिक्किम मिल्कका एक अधिकारीले यस विषयमा प्रतिक्रिया दिँदै यस्तो बताएका छन्। यदि भिडियोमा देखाइएको दृश्य हिजोको मितिमा खिचिएको मान्ने हो भने त्यस दुधको प्याकेटमा उल्लेख गरिएको प्रयोग गर्ने मिति अर्थात् युज बाई पहिले नै सकिएको देखिन्छ। जब दुधको म्याद सकिन्छ त्यसपछि प्यास्चराइज गरिएको दुधमा पनि सूक्ष्मजीवहरू बिग्रिने सम्भावना अत्यन्तै बढ्छ। यस्तो बिग्रिनुको मुख्य कारण साइकोट्रोफिक र थर्मोड्युरिक नामक जीवाणुहरू हुन्, जुन जीवाणुहरू दुधलाई प्यास्चराइज गरेपछि पनि बाँच्छन् वा त्यसपछिको प्रशोधन प्रक्रियामा दुधमा प्रवेश गर्न सक्छन्। यिनले दुधमा पाइने प्रोटिन र फ्याटलाई विघटन गर्ने एन्जाइमहरू उत्पादन गर्छन्। फलस्वरूप यस्तो दुध तताउँदा प्राय फाट्ने गर्छ र त्यसमा देखिने डल्ला वा तन्किने पदार्थ डिनेच्योर्ड केसिन प्रोटिनको असर हो। यो एक सामान्य बिग्रिने प्रक्रिया हो। यो एक सङ्केत हो जब यो दुध उपभोग गर्न हुँदैन। यसैगरी यदि दुधलाई लामो समयसम्म गलत तापक्रममा राखियो भने पनि म्याद ननागी यस्ता दुध बिग्रिने लक्षणहरू देखिन सक्छन्। दर्शकवृन्द, यो घटनाले हामी सबैलाई सचेत बनाएको छ कि दैनिक उपभोग गरिने खाद्य वस्तुको गुणस्तर र म्यादप्रति हामी अझ जिम्मेवार बन्न आवश्यक छ। साथै कुनै पनि खाद्य वस्तुमा शङ्का लागेमा त्यसको प्रयोग नगर्नु र सम्बन्धित निकायसँग सम्पर्क गर्नु उपयुक्त हुनेछ। सिक्किम मिल्कले दिएको प्राविधिक प्रतिक्रिया अनुसार यस्तो समस्या म्याद सकिएको वा गलत तापक्रममा राखिएको दुधमा देखिनु स्वाभाविक हो। तापनि यो भिडियो वास्तविक हो कि होइन भन्ने पुष्टि सम्बन्धित प्राविधिक परीक्षणपछि मात्र थाहा हुनेछ। हामीले यो विषयमा थप जानकारी आउँदा तपाईहरुलाई अवगत गराइ नै रहनेछौँ। तपाईँले पनि यस्ता विषय देख्दा वा भोग्दा हामीलाई जानकारी गराइदिनुहोस्। तपाईँको सन्देशले अरूलाई पनि सजग बनाउन सक्छ। अहिलेलाई यति नै, फेरि अर्को नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् सिक्किम न्युज।